Good morning, good morning, good morning. आइसक्यो है तपाईँको फेभरेट युट्युबर फेरि आइसक्यो। हल्का हिजोको क्लिप पनि हाल्दैछु मैले। त्यो राति फेरि म इन्ट्रेस्टिङ लाग्यो कि म चाहिँ त्यहाँ ठ्याक्क रेस्टुरेन्ट गएर कामसाम त्यहाँनिर रहेछ, भ्याकेन्सी नि, ट्याक्क गएर मलाई चाहिँ इन्टरभ्यूको लागि फेरि बोलाएको छ। मेरो प्रयास जारी छ कि के गर्नु, चिनेको कोही छैन। फेरि यहाँ खतरा चल्छ फेरि, जो सेउखाइ हुन्छ नि, यता मेरो यो छ भनेर हालिदियो भने सिधै काममा हालिदिन्छ क्या। अनि त्यस्तो छ। तर म यहाँ एक्लै दिने हो, वान म्यान आर्मी जस्तो हुन्छ नि, झिटिटिटिटिटिट भन्छ नि ब्याटलमा जाँदा, त्यस्तै हान्ने हो म। जे होस्, म चाहिँ अन्तिमसम्म नि गर्ने हो कि। अब त्यो कसैले भनिदिएर यता उता त मेरो लागि प्लस पोइन्ट ठिक छ होइन, तर आफूले आफ्नो ठाउँबाट चाहिँ जहिले नि दिने नै हो कि। अनि वर्ल्ड कपको फाइनल गेम स्पेन र अर्जेन्टिना, आज खतरा म्याच भयो नि। अर्जेन्टिनाले डेन्जर हानेछ। मैले हेरेको चाहिँ होइन है, हाइलाइट्स पनि हेरेँ हेर्न चाहिँ, अनि स्कोर पनि लियोनल मेसीले खतरा दुईवटा एसिस्ट लास्ट के अरे 7 मिनटमै डेलिभर हानेछ नि त। अनि त्यो चाहिँ बबाले अर्जेन्टिना फ्यानहरू आज सायद मेरो भ्लग नि हेर्दै खुसी भइरह होला। तर यो एकदमै दुईवटा राइभल हुन्छ नि, स्पेन र अब यो अर्जेन्टिनाको कुरा गर्दाखेरि, स्पेन भने पछि उताको टिम हो नि त। 2010 अगाडि त खासै मान्छेलाई स्पेन कि स्पेन होइन, फुटबलमा नि स्पेन छ भने जस्तो हुन्थ्यो नि त। तर पछिल्लो चरण स्पेनले उत्पादन गरेको टिमहरू चाहिँ माइन्ड ब्लोइङ खतरा खालको खेलाडीहरू छ। अब त्यो मेसीले त्यो यामललाई सानो बेला टक्क आशीर्वाद दिएको टाइपको अब यो फाइनलमा पुग्यो होइन। अब यो कस्तो हुन्छ नि, यो चाहिँ एउटा जेनेरेसनले अब मेरो सक्यो, अब तैँले है, तैँले तँलाई ह्यान्डओभर गर्यो भने जस्तो, दुवै लेफ्टी लेफ्टी होइन, खतरा स्टोरी हुन्छ। म यसमा हुन्छ नि लेखेर एउटा फिल्म बनाउन खोज्दैछु कि, त्यो फिल्म चाहिँ अनि डेन्जर चल्छ जस्तो लाग्छ। यो फाइनल पछिको कस्तो हुन्छ होइन इन्डिङ, अनि त्यही अनुसार म लेख्नु ट्राई गर्छु, सुनाउँछु छोटकरीमा तपाईँहरूलाई नि भ्लगमा है, इन्ट्रेस्टिङ हुन्छ जस्तो छ। आज म चाँडो निस्केको छु साथीहरू, त्यही भएर म चिलमा गफ हान्दै हिँडिरहेको हुन्छु। अनि छातामा पानी परेको छ र भाइ, त्यस्तो होइन, यहाँ घाम पनि लागेको हुँदैन है। बिहान 7 बजीतिर छाता ओढेर निस्किरहेको हुन्छ नि। म त पागल हो कि जस्तो लाग्थ्यो, अहिले त आफै पागल भइसक्यो। त्यस्तै हो अब। ल म हिँड्न थालिसकेँ फेरि। कतिले त त्यो छाता निकालो, त्यो अनुहार निकालो, के देखाउँछ, अलिक पछाडिको भ्यू देखान भन्छ। भ्यू फेरि सही छ कि, यताको सबैतिरको खतरा छ। उ त्यो घरमा हुन्छ नि, बिल्डिङमा हेऱ्यो भने पुरै यी यस्तो इन्जिनियरिङ टेक्नोलोजी हुन्छ नि, यस्तो युज गरे हुन्छ। मैले छाता उठेँ ल, मेरो त त्यही हो कि अब राति राति जन्मे हो 2-3 बजीतिर, अब अँध्यारोमा जन्मे मान्छे कहाँ गोरु हुन्छ त, त्यही माथि बत्ती गएको थियो। अब त्यस्तै हो, म फेरि त्यस्तै हो कि। ओहो बत्ती बल्यो, गफ हान्दा हान्दै रातो बत्ती बल्दिरहेको थियो। उफ, यस्तो गर्मी छ है, जाडोमा फेरि जाडो हुन्छ होला। म यहीँबाट जान्छु ल, जहाँ लाइट बल्छ त्यहाँ गइदिइहाल्छु। त्यो त म त्यस्तै गाडी किन्छु पछि भनेको ट्याक्सी। मेरो चाहिँ क्लासमा नि सेन्सेले भन्नुहुन्छ कि पुसन गेङ्की भन्छ क्या, अब त्यो एकदम हेल्दी छ क्या हो। अनि भात अब यो सरलाई चाहिँ कस्तो स्वर पनि सुन्दैन है, बिस्तारै बोलिरहेको हुन्छ। अनि म चाहिँ ठुलो आवाजले बोलिदिरहेको हुन्छु कि त्यो हुन्छ नि केही सोद्धा अथवा केही आफूले इन्ट्रोड्युस गर्दाखेरि। अनि हेल्दी छ यो चाहिँ, अब भोइस नि टक्क छ बोल्ड होइन, अनि त्यस्तो भनिरहेको हुन्छ कि। अरू चाहिँ बिस्तारै बोल्छ, यहीँको यहीँ सुन्दैन। अनि यो तारिफ नि गरिरहेको हुन्छ। मैले हिजो नि अब खान्जीमा फुलमा फुल ल्याइदिएँ नि त। म फेरि अहिले टाइम छ है, म खतरा पढिदिरहेको हुन्छु। पढ्या सढ्या म देखाउँदैन नि त, फेरि दिमाग फेरि कस्तो हुँदो रहेछ पढेको यता त्यो जहाँ ज्ञान हुन्छ नि, जति बाँड्यो त्यति बढ्ने हो नि त। अब पढेँ मैले देखाउँदिनँ, तर क्लासमा म सिकाइदिरहेको हुन्छु कि सबैले। कहिलेसम्म हो फेरि कहिले काहीँ त छोड्यो भने फेरि लोद्दर हुन्छ नि। ल म अब गएकै। ल ल ल म आइसकेँ है, कलेज आइसकेँ। यहाँ छाता साता झोला सबै बोकेर हिँडिरहेको हुन्छ नि। नेपाल आयो भने मसँग हिँड्दा लाज लाग्छ होला तिनीहरूलाई, हुन्छ नि। जो जो हिँड्छ नि मसँग, अनि कस्तो हुन्छ होला नि, मलाई उनीहरू साइको लाग्ने होइन, उनीहरूलाई म साइको लाग्ने होइन, त्यस्तो खालको होला जस्तो लाग्छ कि। अलिक पछि धेरै ढिला फर्क्यो भने अनि अब एकअर्कालाई हेर, यसले उसलाई साइको सोच्या, उसले यसलाई साइको सोच्या, त्यस्तो हुन्छ। छोडिदिउँ त्यस्तो कुराहरू। जोस् मलाई चाहिँ के भन्न मन लाग्यो, मैले हिजोको भ्लगमा नि देखाएको थिएँ नि, के देखाएको थिएँ याद छ? त्यो बुढाहरू काम गरेर होइन, लेबरहरूमा नि कस्तो ल 85 त्यस्तो प्लस छ क्या, अनि काम गरिरहेको थियो यताउता। अनि त्यो देख्दाखेरि जस एउटा मैले चाहिँ के भन्न मन लाग्यो नि, हाम्रो नि छ नि त ऊ ध्रुव सर फेरि कान ठाडो पारेर सुन्छ, एभ्री डे हेर्ने हो क्या भ्लग। अनि हाम्रो चाहिँ एकदम रेस्पेक्टेड ध्रुव सर हुन्छ, म्यानेजर हुन्छ। अनि कति कुराहरू चाहिँ अब हाम्रो नि सिएचआईमा पहिला रुल्स थियो होइन, 60 वर्षमा त्यस्तो रिटायर होइन, त्यो हो कि। तर कस्तो हो नि यहाँ अब यहाँ काम गरेर देख्दा बुढाहरू म नि आफू सोध्छु क्या, यत्रो बुढा त्यही काममा राख्छ है भन्ने जस्तो। अनि त्यस्तो होइन क्या, जति आफ्नो हुन्छ नि शरीरले काम गर्न सक्छ गरिरहेको छ नि त। अनि त्यो देख्दा चाहिँ खै जोस् हाम्रो नि केही केही रुल्सहरू चेन्ज गर्नुपर्छ। म नि इन्टरनेसनलमा मेल गर्छु एउटा चाँडै, के अरे त्यो कुरामा होइन कि अरू धेरै कुराहरूलाई एउटा टक्क बनाएर अनि मेल गर्न मन लागेको छ क्या। कमेन्टमा हालिदिँदा हुन्छ नि, कसलाई थाहा छ इन्टरनेसनल हाम्रो मेल। अनि किनभने हाम्रो धेरै कुरा याद गरेको छु क्या मैले। अब त्यो पहिला जस्तो त्यसरी त चल्दैन नि त। एक दिन अब त्यो नयाँ सोच, नयाँ एउटा भिजन लिएर हामीले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ जे कुरामा पनि। अब त्यो पहिला जे छ त्यसलाई फलो गर्दै बस्यो भने त त्यो त अघि हिजो भने जस्तो कुवाको भ्यागुता जस्तो हुन्छ नि त। नयाँ नयाँ आइडियाहरू, नयाँ अब कसरी चाहिँ अर्को हुन्छ नि एउटा जस न्यु वे खोज्ने हो भनिरहेको हुन्छु म जहिले पनि। अब हाम्रो त जहिले नि अब यो हामी त फन्डिङबाट चल्ने हुन्छ, अनि अब कसरी हुन्छ अब त्यो फन्डिङ जहिले नि अरूले दिएला भने, किनभने जेनेरेसन कहाँ पुगिसक्यो, पछि यो महँगाइहरू यताउताले उनीहरू आफ्नै लाइफ हुन्छ नि, अब त्यो कस्तो हुन्छ नि गाह्रो भइरहेको जस्तो, अनि त्यो कहाँ सहयोग गर्दै हुन्छ त, सबै अब पहिला जस्तो मनकारी हुँदैन नि त। अनि त्यो कुराहरूलाई पनि चेन्ज गरेर एउटा अनि त्यो भोलिन्टियरिङको त्यो धेरै कुरा छ। म तपाईँलाई कलमै भन्छु, यहाँ भनेर 10 मिनट गयो जस्तो। आइसक्यो, म कलेज आइसक्यो। कस्तो चाँडो आउँछ कि सेन्सेहरूले त लास्टै चाँडो आउँछ, साथी भन्थे जे सबसे चाँडो आउनुमा त हुन्छ भन्छ नि। म चाहिँ होइन, मेरो काम पनि छैन अहिले, म घरमा बस्नु झ्याउ लाग्छ भन्छु। ल मेरो कलेज आइसक्यो। जहिले म कलेज आउने बित्तिकै रोक्छु नि त भ्लग। आज चाहिँ एउटा गफ हान्छु है त, एउटा के गफ हान्छु भन्दाखेरि सोध्छु है टक्क फेरि। ल इभन हाम्रो यहाँ हेर्नै गाड्दैन टक्क। कनिचिवा यस्तो छ नि, केहरू देख्नुभयो नि। ल यही देखाएर सकाउँछु म।